सीसीटीवीमा १५ वर्षका बालकको एसी तारबाट मृत्यु भएको घटनाको छायांकन गरिएको छ। यी सबै विद्युतीय सर्किटमा विद्युतीय खराबीका कारण भएको हो। काठमाडौँ भारतीय आवासीय समुदाय नाइगाङको एक आवासीय क्षेत्रमा बिजुलीले १५ वर्षीय बालकको शुक्रबार साँझ मृत्यु भएको छ। भारतीय मिडियाले १० कक्षाका विद्यार्थी आकाश सन्तोष शाहको मृत्युको कारण भएको बताएको थियो। स्काई सोसाइटीको क्याम्पसमा पहिलो तलाको एउटा विन्डोमा फसेका थिए र साँझ ७ बजेतिर आफ्नो साथीसँग ब्याडमिन्टन खेलिरहेका थिए। विमानले भुइँमा ठोकिएर घटनास्थलमा बेहोस भएको थियो। पीडितलाई अस्पताल लगियो तर डाक्टरले मृत घोषणा गरे। घटनाको पूर्ण फुटेज सोसाइटीको सीसीटीभी फुटेजमा देख्न सकिन्छ। आजतकले आजतकको विषयवस्तुमा एउटा पोस्ट गरेका छन्।